बेसहाराहरूलाई सडकबाट प्रहरीको सिफारिसमा, स्थानीय तहको वडा कार्यालयको सिफारिसमा तपाईहरुले संरक्षण दिँदै आइराख्नु भएको छ र पुनर्स्थापना 71 जनाको गरिसकेको स्थिति छ। बाँकी जो अहिले तपाईको संरक्षण
तयारी छ। हामीले अब निकट भविष्यमा भनौँ न 16 गते अब आइसक्यो आज 16 गतेदेखि हामी नेपाल सरकारले अति पर्यटन वर्ष 2020 र त्यसमा चाहिँ 20 लाख पर्यटक चाहिँ भित्राउने भनेको, मतलब चालकले भनिदिनु पऱ्यो नि त होइन, बाटो छ राम्रो छ, त्यहाँ जाने बाटो यति दूरी छ भन्ने भने हो।
यसरी त्यो 5-6 हजार
यसरी चालकलाई चाहिँ मैत्री हुन्छ नि, चालक मैत्री बनाउने एउटा हाम्रो प्रयास रहनेछ।
यो सचेतना पनि उहाँहरू के सोचिराख्नु भएको छ?
हजुर यस्तो हजुर, पहिलाभन्दा नेपाल प्रहरी अवश्य पनि चेन्ज भएको छ। त्यो कुरामा हजुरहरूले अब कसरी अब लिनुभएको छ होइन, पत्रकार साथीहरू हुनुहुन्छ, अब जनताहरू हुनुहुन्छ, उहाँले कसरी लिनुभएको छ त्योमा परिवर्तन हुन हामी यो पुरै क्षेत्रभरि नै कसरी दिने भन्ने हामीले चाहिँ एउटा फर्मेट बनाएर एउटा भनौँ न डमी, एकचोटि हजुरलाई डमी प्रहरी जस्तो राखेर हामीले उहाँहरूको त्यहाँ सुझावहरू के छ, यस्तो गर्दा यस्तो हुन्छ भनेर लेखेर चाहिँ हामीले चाहिँ यो प्रत्येक नाकाहरूमा।
यो तयार छौँ। हार्दिक स्वागत एवं नमस्कार छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म प्रस्तोता नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडी राणा अनि नवीन सदाशङ्करजी। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा छलफल प्रश्न गर्ने, संवाद चलाउने गर्छौँ र आज यसै सिलसिलाको निरन्तरतामा आज हामीसँग ट्राफिक प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक सरोज ठकुराठी सर स्टुडियोमा उपस्थित हुनुहुन्छ। त्यसपछि मैले कञ्चनपुर ट्राफिक प्रहरीका प्रमुख प्रहरी निरीक्षक प्रकाश कुमार केसी सरसँग पनि कुराकानी गर्नेछु र साहारा घर बर्दगोरिया गाउँपालिका कुम्भियामा सञ्चालित छ। साहारा घरका सञ्चालक बलबहादुर बिष्टजीसँग मैले टेलिफोनमा सम्पर्क गरेर कुराकानी गर्नुपर्नेछ। आजको विषयवस्तु यो नेपाल भ्रमण वर्ष 2020 केही दिनपछि अब 16 गते चाहिँ उद्घाटन समुद्घाटन हुँदैछ र यो राष्ट्रिय एउटा उत्सवलाई कसरी सफल पार्न सकिन्छ, ट्राफिक प्रहरीको योगदान अथवा त्यसको चाहिँ ट्राफिक प्रहरीले यो पर्यटन अथवा पर्यटकहरूलाई आवागमनमा प्रोत्साहित गर्नको लागि के कस्तो किसिमको योजना बनाएको छ भनेर मैले जान्ने प्रयास गर्नेछु र सरहरूसँग कुराकानी गर्नेछु। त्योभन्दा पहिला मैले बलबहादुर बिष्टजीसँग, सारा घरका सञ्चालक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुपर्नेछ। सुरुमा मैले सरलाई welcome गरिहाल्नुपर्ने हुन्छ। सर, कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
सन्चै छ।
यो भ्रमण वर्षको कुरा जोड्नु पर्ने हुन्छ आज सर। यो ट्राफिक प्रहरीको भूमिका पनि महत्त्वपूर्ण रहन जान्छ। यो कुरा सरसँग मैले एकैछिनमा गर्नुपर्ने हुन्छ। सरलाई अलिकति कुरा आए जस्तो चाहिँ होला, कृपया चाहिँ अब त्यो 5-7 मिनट मैले सारा घरका सञ्चालकसँग कुराकानी गर्नुपर्ने हुन्छ।
होइन,
टेलिफोन नम्बर उपलब्ध गराएको स्थिति नरहेको हुँदा मैले 98 58 090 सरी 98 58 4 26 778 4 26 778 उहाँसँग मैले यो बर्दगोरिया गाउँपालिका बौनिया बजारभन्दा उत्तरतर्फ कुम्भियामा सञ्चालित छ। व्यक्तिगत प्रयासबाट बेसहारा असहायहरूका लागि सहयोगी हातहरू भनेर उहाँले चाहिँ यो सहयोगी अरू व्यक्तिगत रूपमा संस्थागत रूपमा पनि सहयोग लिनुहुन्छ होला, तर उहाँहरूको यो बलबहादुर बिष्ट दम्पति दुवैजनाले त्यसमा चाहिँ बेसहाराहरूलाई सहयोग गर्ने, परिवारमा पुनर्स्थापना गर्ने, यो चाहिँ मानसिक रोगी लगायतका चाहिँ बेसहाराहरूलाई सहारा दिँदै आइराख्नु भएको छ र त्यहाँ चाहिँ को वस्तुस्थिति अहिले पछिल्लो समयमा अलिकति अभावको स्थिति देखा परेको छ भन्ने कुराहरू आएको छ। उहाँसँग मैले छोटो कुराकानी गर्नेछु। बिष्टजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद सर यो अवसरका लागि।
हजुर, सन्चै हुनुहुन्छ?
ठिकै छु सर, म त ठिक छु।
हजुर
आमा बुवा बिरामी हुनुहुन्छ यतिखेर। त्यसो
हजुर, यो असहायहरूका लागि सहयोगी हातहरू भनेर बर्दगोरिया गाउँपालिकाको कुम्भिया बौनियाबाट उत्तरतर्फ यो सहारा घर सञ्चालन गर्नुभएको छ। अहिले चाहिँ त्यहाँ कति जना जति तपाईँको यहाँ सहारा लिएर बसिराखेको स्थिति हो?
हामी 65 जना छौँ, सबै सेवक सेविका आमा बुवा। हामीले सेवा दिने र लिने त्यसरी छुट्याउँदैनौँ, सबै 65 जनाको परिवार छ र 65 जनामा हामी प्रायः जसो सबै सेवक सेविका र उहाँहरू बच्चाहरू सबै बिरामी हुनुहुन्छ।
हजुर
यो भर्खरै परेको पानी र मौसम चेन्ज भएको कारण टिनको छाना त्यहाँबाट पनि पानी चुने र पर्याप्त मात्रामा बेडहरू सबै उहाँहरूले दिशा गरेर पिसाब गरेर बिग्रेको अवस्था नयाँ बेडहरू पनि हामीले बनाउन सकेका छैनौँ। यो लुगाहरू पनि त्यसले चिसोले फुल डायरिया भएर सबै आमा बुवाहरू बिरामी हुनुहुन्छ। आफ्नो मेडिकल, आफ्नो पर्सनल टेक्नोलोजी भनौँ प्रयोग गरेर उहाँहरूलाई चाहिँ स्वास्थ्य लाभको लागि हामीले प्रयास र पहल गरिरहेका छौँ। तर त्यतिले मात्र
चिसोले गर्दाखेरि डायरिया भएको स्थिति छ, तपाईँहरूसँग औषधि उपचारको लागि पनि समस्या भएको स्थिति हो अहिले।
एकदम हामीले सबै टिकापुर अस्पताल नजिकको अनि विभिन्न हाम्रो सामाजिक सञ्जाल फेसबुकबाट पनि अनुरोध गरेका छौँ। दौरा पालेर पनि उहाँहरूलाई तातो बनाउने प्रयास र पहल त गरिरहेका छौँ, तर त्यो मात्रैले उहाँको जीवन रक्षा हुन्न जस्तो लाग्छ। अब एकैचोटि 15-16 जना व्यक्तिहरूले शरीर छोड्ने अवस्था पनि हुनसक्छ भन्ने हामीले डर छ। र पछिल्लो अवस्थामा त्यो एकदम विकराल रूपमा चिसो बढेको कारणले अब एकदमै अव्यवस्थित भयो सबै। यो फेरि राज्य, स्थानीय निकाय, वडा र नगरपालिकाले सिफारिस गरेका र इलाका प्रहरी कार्यालयले दिनुभएका हुन्। अब हामी अहिले 71 जनालाई हामीले परिवार मिलन गराइसक्यौँ। हिजो मात्रै 3 जनालाई परिवारमा पुनर्स्थापना गरेका छौँ भने अझै पनि हामीसँग परिस्थिति
बेसहाराहरूलाई सडकबाट प्रहरीको सिफारिसमा, स्थानीय तहको वडा कार्यालयको सिफारिसमा तपाईँहरूले संरक्षण दिँदै आइराख्नु भएको छ र पुनर्स्थापना 71 जनाको गरिसकेको स्थिति छ। बाँकी जो अहिले तपाईँको संरक्षणमा हुनुहुन्छ उहाँहरूलाई पनि यो लुगा फाटोको अभाव, त्यसपछि बिरामी परेर आर्थिक यो उहाँहरूलाई उपचार गर्नमा तपाईँलाई समस्या भइराखेको स्थितिमा आर्थिक सहयोगका लागि पनि यहाँहरूले अपेक्षा गरिराख्नु भएको स्थिति हो अहिले।
होइन। यतिखेर राज्य हजुर यस्तो सञ्चार माध्यमबाट म सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु, मानवीय मनकारीहरूबाट त हुने सहयोग त सामान्य त्यो भइरहेको छ नै, त्यो अपेक्षा नै हुन्छ। हामीले अपेक्षा त राज्यले हामीलाई दिएको हो, उहाँहरूको राज्यले गर्नुपर्ने कर्म एउटा व्यक्ति एउटा संस्थाले गरिरहेका अवस्थामा राज्य अभिभावक र जिम्मेवारी बोध हुनुपर्छ र मानव अधिकारको हनन हुनु हुँदैन। उहाँहरू पनि मानव हो, उहाँहरू पनि होला। अहिले पनि यो चिसोमा कतिजना कठाइएर सडक छेउमा मृत्युमा सँग जुझिरहनु भयो होला। हामी तिनीहरूलाई पनि पुनर्स्थापना गर्न चाहन्छौँ, सरकारलाई हामी सहयोग गर्न चाहन्छौँ, तर सरकार, प्रदेश सरकार, स्थानीय सरकार यसको अभिभावक बन्न आवश्यक छ भन्ने लाग्छ सर।
स्थानीय सरकार, प्रदेश सरकार, त्यसपछि मनकारी मनहरूले त यहाँहरूलाई सहयोग गरेको स्थिति हो, तर त्यसले पनि नहुने हुँदाखेरि व्यक्तिको मानव अधिकारको के अरे चाहिँ संरक्षण गर्नको लागि राज्यको चाहिँ अग्रसरता प्रमुख हुन जान्छ। त्यसतर्फ पनि जस्तो तपाईँहरूलाई दिने सहयोगका कुराहरूमा पनि प्रदेश सरकार, स्थानीय सरकारले तपाईँहरूसँग हातेमालो गरोस् भन्ने यहाँहरूको अभिप्राय रहँदै आएको छ। र यहाँहरूको जुन सारा घर छ त्यसलाई आवश्यक पर्ने अब यो बन्दोबस्तीका कुराहरू लगायत अब सबै सहयोगहरू, औषधि उपचारका कुराहरूमा पनि यो चाहिँ हामीलाई सुनिराख्नु हुने महानुभावहरूले सहयोग गरिदिनु हुनको लागि मैले बलबहादुर बिष्टजीको टेलिफोन नम्बर पनि यहाँ भन्न गइराखेको छु। 98 58 4 26 778 सम्पर्क गरिदिनु होला भनेर मैले यति भने। आजको बसाइमा यति कुरा मात्रै गर्न सक्ने स्थिति रहेको छ। बलबहादुर बिष्टजी, हामीलाई समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद। हाम्रा कुराहरू कम्तीमा हजुरको दिनेश एफएम परिवारबाट यो सम्पूर्ण आम जनतालाई र राजनीतिक वर्ग र स्थानीय सरकार, राष्ट्रिय सरकार, केन्द्र सरकार र लाई यो जानकारी दिने अवसर जुन जुराउनु भयो, यहाँलाई मुरी मुरी धन्यवाद, नमन गर्न चाहन्छु।
हवस् हवस्।
धन्यवाद सर।
आदरणीय श्रोता, सहारा घरलाई यदि यहाँहरू सहयोग गर्न चाहनुहुन्छ भने बलबहादुर बिष्ट उक्त सहारा घरको सञ्चालक हुनुहुन्छ। 98 58 4 26 778 उहाँ अथवा उहाँले सञ्चालक भन्दा पनि सेवक सेविका भनेर चाहिँ त्यहाँ सहयोग गर्ने बेसहाराहरूलाई 98 58 4 26 778 उहाँको मोबाइल नम्बर रहेको मैले यहाँहरूलाई अपिल गरिसकेपछि अब हामी ट्राफिक प्रहरी प्रमुख हामीसँग स्टुडियोमै हुनुहुन्छ, उहाँलाई मैले कुराएको स्थिति छ। प्रहरी निरीक्षक सरोज ठकुराठी सर हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ। कैलाली जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रमुख हुनुहुन्छ। सरलाई रोकाए। अब चाहिँ यो सर, देशले अब प्रदेशले स्थानीय तहले पनि यो सन् 2020 नेपाल भ्रमण वर्षलाई सफल पार्नुपर्छ भनेर प्रत्येक नागरिकले यसमा चाहिँ योगदान दिन पर्ने हुन्छ। ट्राफिक प्रहरी एउटा सङ्गठन हो र यसले यो ट्राफिक यातायातका कुराहरूलाई हेर्ने गर्छ। यो तपाईँहरूको योजना सुरुमै के रहेको छ? अब यो पर्यटकहरूलाई गर्ने सबै कुराहरू तपाईँहरूले यसको चाहिँ एउटा वर्कआउट त गर्नुभएको छ होला, के कस्तो तयारी छ?
हजुर हजुर, हाम्रो अब निकट भविष्यमा भनौँ न 16 गते अब आइसक्यो आज, 16 गतेदेखि हामी नेपाल सरकारले अति पर्यटन वर्ष 2020 र त्यसमा चाहिँ 20 लाख पर्यटक चाहिँ भित्राउने भनेको मतलब 5-6 हजार रुपियाँ दैनिक 5-6 हजार पर्यटक भित्राउने र हाम्रो संस्कृति नै अतिथि देवो भव भनेपछि हामीले अतिथिलाई मान्नुपर्ने हुन्छ र त्यो अतिथि मान्ने क्रममा हामी सुदूरपश्चिमको प्रदेशको राजधानीमा हामी कार्यरत छौँ। त्यो हिसाबले हाम्रो यो बोर्डर एरियाबाट हाम्रो यो क्षेत्रमा आउने भनेको भारतीय पर्यटकलाई बढी जोड दिनुपर्ने हुन्छ। हामीले पर्यटक भित्राउने लक्ष्य लिएको हामी विदेशी भनौँ थर्ड कन्ट्रीबाट आउने पर्यटक कम होलान्, तर हामी कहाँ आउने भनेको आस्था राखेर हामीसित जुन संस्कृतिमा नजिक छ भारत, त्यो भारतबाट आउने पर्यटकहरूलाई हामीले त्रिनगर अब अहिले कैलालीको प्रमुखको नाताले मैले चाहिँ त्रिनगर टिकापुरको कुरा गरेँ र यहाँको पर्यटक क्षेत्रमध्येमा पनि घोडाघोडी ताल, त्यसपछि कर्णाली पुल, टिकापुर यीहरू क्षेत्रहरू छन् र यसलाई यहाँ आउने पर्यटकहरूलाई हामीले कसरी लम्ब्याउने भन्ने हुन्छ।
हजुर। कर्णाली पुल, टिकापुर पाल,
जस्तै त्यसमा चालकको ठुलो भूमिका हुन्छ। एउटा हाम्रो लक्ष्य भनेको चाहिँ त्रिनगर भन्सारमा हामीले सकेसम्म उहाँहरूलाई पुरा इन्फर्मेसन दिने, जस्तै यहाँबाट टिकापुर यति किलोमिटर छ, बाटो यो हो भन्ने एउटा जानकारीमूलक एउटा सन्देश त्यहाँ राख्ने। त्यसपछि एउटा चालकलाई पनि पर्यटक मैत्री, जस्तै अब हामीले हाम्रो कार्यक्रम सधैँ चलिरहेछ, पर्यटक चालकहरूलाई एउटा जनमैत्री यात्रु मैत्री बनाएको थियो भने चाहिँ अहिले पर्यटक मैत्री भनेको कस्तो भने उहाँले गर्नुपर्ने व्यवहार छँदैछ। त्यसमा एउटा प्लस के हुन्छ भने कोही मान्छे चिसापानी पुलसम्म जान्छ भने चाहिँ त्यो चालकले जसले लिएर गएको हुन्छ, रिजर्भ गरेर गएको हुन्छ, उहाँ त्यो चालकले चाहिँ के भनिदिनु पऱ्यो भने यहाँबाट टिकापुर पनि यस्तो छ है, टिकापुरसम्म पनि हाम्रो यहाँबाट 20 मिनट लाग्ला, आधा घन्टा लाग्ला, यो दूरी छ, यो दूरीमा गयो भने तपाईँले अझै त्यसको भनौँ न सुविधा उपलब्ध गराउन सक्नुहुन्छ भन्ने हुन्छ। त्यस्तै म यही सुदूरपश्चिमकै बासी भएर पनि म मेरो घर सिसै भए पनि मैले यो के भन्छ लिङ्गा र बेदकोट चाहिँ नगएर रहेछु मैले। म यहाँ आएर यसपालि गइयो। अब म लिङ्गासम्म गइसकेपछि लिङ्गाबाट बेदकोट ताल त्यो हाम्रो पोखराको भनौँ न फेवाताल लालातालभन्दा कम छैन रहेछ। यसरी त्यो चालकले भनिदिनु पऱ्यो नि त, होइन बाटो छ राम्रो छ, त्यहाँ जाने बाटो यति दूरी छ भन्ने भने हो। यसरी चालकलाई चाहिँ मैत्री हुन्छ नि, चालक मैत्री बनाउने एउटा हाम्रो प्रयास रहनेछ।
यो सचेतना पनि उहाँहरूलाई तपाईँहरूले दिइराखेको स्थिति हो।
हो हजुर। अब दिइरहने अहिलेसम्म हामीले चाहिँ यात्रुहरूलाई मात्र कसरी व्यवहार गर्ने भन्ने छ भने चाहिँ यसमा एउटा प्लस गर्ने कि होइन, यो सोच अब हामी लगतै अब यो महोत्सवले गर्दा अलिकति हाम्रो जनशक्ति कमी भएर हामी त्यतातिर म उता ध्यान दिन सकिरहेको थिएन भनेपछि आजभोलि एउटा त्यो एउटा प्रोग्राम राखेका छौँ।
यो सोचिराख्नु
त्यसपछि एउटा के हुन्छ भने हाम्रो समृद्धि, हाम्रो देशको समृद्धि कस्तो छ भन्ने कुरो अब हामी देशैमा नजाऊँ हामी, किनभने हामी प्रदेशमा छौँ। अहिले प्रदेशको हाम्रो धनगढी राजधानी कस्तो छ त, प्रदेश हाम्रो यहाँको ट्राफिक व्यवस्थापनले यहाँको मान्छेले मूल्याङ्कन गर्ने कुरा हो। भोलि भारतीय पर्यटक पहिला पनि आउनुहुन्थ्यो होला, पहिला पनि आइरहनु भएको थियो भनेपछि अहिले त हामीले त उहाँहरूलाई बोलाएको अवस्था हो। हामी चाहिँ पर्यटक वर्ष मनाउँदैछौँ, तपाईँहरू आइदिनुहोस् भनेको छौँ भनेपछि त्यसको लागि हामीले के गर्यौँ त? एउटा पलियाबाट आउने व्यापारी भोलि यहाँ आउने व्यापारी अथवा भनौँ न गर्मी छल्न खानी डाँडा चाहिँ हो, भातगाडा खानडाँडा हो, त्यो खानडाँडा पुग्ने पर्यटकले के चेन्ज पायो त नेपाल सरकारले?
भयो। खानी डाँडा, धनगढी मात्रै आउने पर्यटकलाई खानी डाँडासम्म पनि जानुपर्छ है भन्ने किसिमको एउटा चाहिँ यो कुराकानी अथवा त्यो उत्प्रेरणा दिन सक्ने तपाईँहरूबाट सुरक्षाकर्मी जस्तो चेकपोस्टमै तैनात हुन्छ, उहाँहरूले जस्तो अब यो ब्राउजरहरू पनि आउला होइन, त्यस्तो चाहिँ प्रदेशभरिको चाहिँ त्यो वृत्तचित्र मतलब त्यो चाहिँ इन्फर्मेसन भएको एउटा चाहिँ पुस्तिका पनि होला, त्यो प्रदेश सरकार अब यो पर्यटन चाहिँ विकास समितिहरू छ त्यसबाट पनि तपाईँहरूलाई उपलब्ध होला।
हजुर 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 हजुर
र यो चाहिँ मुस्कान सहितको सेवा भन्ने हुन्छ। यो एउटा तपाईँहरूलाई पनि एउटा आक्षेप लाग्ने गरेको चाहिँ के छ भने यो भारतीय नम्बर प्लेटको गाडीहरू देख्ने बित्तिकै अनावश्यक रूपमा चाहिँ खानतलासीहरू गर्ने, झार्न लगाउने, फेरि नाकामा चाहिँ चेक जाँच भइसकेपछि त्यसपछि भित्रतिर गयो भने अझ प्रत्येक उसमा चाहिँ पोस्टहरूमा उहाँहरूलाई अलिकति चाहिँ शास्ति हुने किसिमले चाहिँ त्यो गरिदिँदाखेरि उनीहरू चाहिँ हतोत्साहित हुन जान पुग्छन्। अब चाहिँ के हुन्छ कस्तो हुन्छ अर्काको देशमा आउँदाखेरि, जसरी हामीलाई पनि इन्डियातर्फ गयो भने प्रहरीले त्यसो व्यवहार गर्यो भने अर्को पटक चाहिँ नजाने मन हुन सक्छ। अब त्यसमा चाहिँ आमूल रूपमा परिवर्तन आउनुपर्छ भन्ने विश्वास चाहिँ अब अरूले पनि गरेको र तपाईँहरूले पनि यो कुरामा के सोचिराख्नु भएको छ?
हजुर यस्तो हजुर, पहिलाभन्दा नेपाल प्रहरी अवश्य पनि चेन्ज भएको छ, त्यो कुरामा हजुरहरूले अब कसरी अब लिनुभएको छ होइन, पत्रकार साथीहरू हुनुहुन्छ, अब जनताहरू हुनुहुन्छ, उहाँले कसरी लिनुभएको छ, त्योमा परिवर्तन हुन हामी तयार छौँ। र त्यो तयार हुने ले नै गर्दा हो म आएपछि त्रिनगरमा हामीले एउटा बोर्ड टाँसेछौँ, तपाईँहरूको सकेसम्म यो डकुमेन्ट लिएर हिँड्नुहोस्, यो डकुमेन्ट लिएपछि तपाईँलाई कहीँ चेक हुँदैन। र अहिले सुदूरपश्चिम ट्राफिक हाम्रो कार्यालयले पनि के भनेको छ भने इन र आउटमा चाहिँ चेक गर्नुपर्छ। एउटा
एक्जिट र त्यो
त्यही त इन जहाँ आउटमा होइन, इन र आउटमा चाहिँ चेक गर्नुपर्छ। जस्तै हाम्रो यहाँ चेक गरेको त्रिनगरमा हामीले चेक गर्छौँ भनेपछि एकैचोटि चिसापानीमा, किनभने सबै चिज गर्दाखेरि एउटा सुरक्षाको दृष्टिकोणले पनि चेक गर्नुपर्ने हुन्छ होइन। अब हामी एउटा ट्राफिक नाताले हामीले कागजपत्र मात्र चेक गर्ने भने चाहिँ कुनै ठाउँमा कागजपत्र चेक गर्नुपर्ने हुन्छ। एउटा त्यसको पर्यटकलाई सेवा दिने ठाउँमा अरूले गैर कानुनी कुरो पनि नहोस् भन्ने कुरा पनि हामी सचेत हुनुपर्ने हुन्छ। त्योमा नेपाल प्रहरी सचेत पनि छ। र अब हामीले चाहिँ त्यही इन जे छ हामीले उनीहरूको जे चेक गर्नुपर्ने, उनीहरूलाई जे भन्नुपर्ने हो त्यो सबै चिज चाहिँ हामी त्यो के भन्छ इन पोइन्टमै सबै भन्ने एउटा हामीले व्यवस्था गरेका छौँ।
सबै कुराहरू भन्नुहुन्छ।
र त्यसलाई अलिकता अझै परिमार्जित गर्दै लैजाने यो पर्यटक वर्षमा हामी अलिकता परिमार्जित गर्दै जान्छौँ। जस्तै एउटा अहिले मैले यहाँ कुरो आयो, मैले भनिहालेँ, जस्तै नेपाल यता उनीहरू अब गाडी लिएर आइसकेपछि उनीहरूले भन्सार तिर्नुपर्छ होइन, उनीहरूले भन्सारमा इन्ट्री गर्छ, भन्सारमा राजस्व बुझाइसकेपछि उनीहरूले चाहिँ बाहिर जान, जस्तै यहाँबाट काठमाडौँ जानु पऱ्यो भने उनीहरूले पर्मिट लिनुपर्ने हुन्छ। उनीहरूको त्यो बाटो इजाजत पत्र भन्छ, हामी पटके भन्छौँ, त्यो बोली भाषामा कानुनी हिसाबमा बाटो इजाजत पत्र भन्छौँ, तर अब भाषामा चाहिँ हामी पटके भन्छौँ। त्यो पटके लिने उनीहरू चाहिँ हिजो मात्र मैले कुरा गरेको छु, यातायात लक्ष्मण सरसित कुरा भएको छ मेरो, त्यहीँ एउटा पोस्ट किन नराख्ने त? ऊ एउटा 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 व्यापार, हामी धनगढीको मान्छेलाई त त्यो यातायात व्यवस्था कार्यालय कहाँ छ भनेर खोज्दै जानुपर्छ, तारानगरबाट कता जानुपर्छ भन्ने कुरो खोज्नुपर्छ भने जस्तो उनीहरू त विदेशी पर्यटक हुन्, उनीहरूलाई भोलि यहाँबाट पोखरा जानु पऱ्यो, पर्मिट लिनु पऱ्यो, त्यो पर्मिट हामीले त्यहीँ उपलब्ध गराइदिए के होला त? त्रिनगरमै उपलब्ध गराउन सकिन्छ कि भनेर हिजो छलफल भएको छ, उहाँ पनि पोजिटिभ हुन्छ। अब त्यो त्यस्ता सानो सानो कुराहरू हामी सानो कार्यालय होस्, हामी ठुलो योजना बनाएर ठुलो खर्च गरेर हामी गर्न सक्दैनौँ। हामी सानो सानो हामीले दिने व्यवहारहरूमा, हामीले उहाँहरूलाई दिने सुविधाहरूमा चाहिँ दिन सक्छौँ र त्यो दिनमा हामी प्रयत्नशील छौँ।
इन पोइन्टमै जस्तो नेपालमा घुम्न आएको स्थिति छ, यदि मलाई केही त यताउति समस्या भयो भने नेपाल प्रहरीले जहाँनिर पनि जतिखेर पनि सहयोग गर्छ है भन्ने किसिमको फिलिङ दिन तपाईँहरू चाहिँ जे जति गर्नुपर्ने हो त्यो गर्न तत्पर हुनुहुन्छ।
हजुर, एकदम तत्पर हजुर। यसमा केही छैन, हाम्रो साधन स्रोतले भ्याएसम्म हामी त्योभन्दा बढी इफोर्ट दिन हामी तयार छौँ र नेपाल प्रहरी नै तयार छ भने चाहिँ हामी नहुने कुरै भएन।
त्यो एउटा सभ्य व्यवहार अथवा चाहिँ त्यो मैत्रीपूर्ण व्यवहार त्यो अनुहारबाटै प्रदर्शित हुन्छ।
हुन्छ हजुर,
अब तपाईँहरू चाहिँ सुरुमै इन्काउन्टर मतलब के भन्छ त्यो भेट हुने मान्छे भनेको सुरक्षाकर्मी नै हो विदेशीहरूका लागि होइन।
हजुर
अब त्यसमा तपाईँहरू एकजना चाहिँ प्रहरीले गर्ने व्यवहारले सम्पूर्ण नागरिकहरूको व्यवहार त्यो झल्किनुपर्ने हुन्छ।
हजुर
त्यो गर्न त अब चाहिँ यो विशेष किसिमको तयारीहरू त्यो किसिमको जस्तो ट्राफिक प्रहरीकै हरूकै बिचमा पनि एक किसिमको चाहिँ तालिमका कुराहरू यो भइरहेको छ होला।
हजुर।
र अब यो भ्रमण वर्षलाई मात्रै मध्यनजर गरेर केही चाहिँ सोचिराखेको छ जस्तो प्रदेश ट्राफिक प्रहरी कार्यालयले पनि।
प्रदेश ट्राफिक प्रहरी कार्यालयले यो पुरै क्षेत्रभरि नै कसरी दिने भन्ने हामीले चाहिँ एउटा फर्मेट बनाएर एउटा भनौँ न डमी, एकचोटि हजुरलाई डमी प्रहरी जस्तो राखेर हामीले उहाँहरूको त्यहाँ सुझावहरू के छ, यस्तो गर्दा यस्तो हुन्छ भनेर लेखेर चाहिँ हामीले चाहिँ यो प्रत्येक नाकाहरूमा र प्रत्येक जिल्लाहरूमा राख्ने चाहिँ सुदूरपश्चिम प्रहरी ट्राफिक कार्यालयको योजना रहेको छ।
जस्तो विदेशी नम्बरको नम्बर प्लेटहरू खास गरेर अब भारतीय नम्बर प्लेटको गाडीहरू हुन्छ, कैलाली जिल्लाको हकमा त्रिनगर नाकामा अथवा खक्रोला नाकामा चेक जाँच भइसकेपछि त्यसपछि एक्जिट पोइन्ट भन्नाले जस्तो बर्दिया जानु पर्यो भने चिसापानीमा मात्रै हुन्छ।
हजुर,
अब त्यसपछि जस्तो पहाडी जिल्ला डडेलधुरासम्म पनि जान चाह्यो मान्छेले भनेपछि के हुन्छ?
डडेलधुरासम्म जानलाई चाहिँ अब हाम्रो प्रदेश भने जहाँ इन्ट्री पोइन्ट हुन्छ त्यहाँ एकचोटि चेक गर्दाखेरि उहाँलाई कागजपत्र चेक नगरे पनि त्यो गाडी त्यहाँ इन भयो कि भएन भनेर इन्ट्री गर्दाखेरि के हुन्छ नि गर्नुपर्छ।
इन्ट्री गर्नुपर्छ, त्यसपछि सिद्धियो, हुँदैन।
त्यो कागजपत्र चेक जाँच चाहिँ हुँदैन। इन्ट्री चाहिँ हजुरलाई के हुन्छ भने भोलि केही घटना घट्यो अथवा केही भयो भने त्यो इन्ट्री पोइन्टमा चाहिँ गर्नैपर्छ।
त्यो त सबैले गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ त्यो गर्दा पनि सबै व्यवहारले गरिदिनु पऱ्यो। जस्तो कस्तो हुन्छ भने अब पहिलाको व्यवहार भन्दा नभनौँ, अब पहिला के भयो, पहिला कस्तो हुन्थ्यो भन्ने कुरोमा नजाऊँ, अब अहिले के भइरहेछ र अब कस्तो गर्न सकिन्छ, राम्रो के गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ हामी संवेदनशील छौँ।
अब चाहिँ
यो विषयमा हाम्रो भनौँ न प्रदेश प्रमुख, प्रहरी प्रमुखज्यू नै
प्रहरी, ट्राफिक प्रहरी यो विषयमा संवेदनशील छ र यो राष्ट्रिय
हजुर नेपाल प्रहरी नै संवेदनशील छ, हामी मात्र नभनौँ नेपाल प्रहरी नै यस विषयमा चाहिँ संवेदनशील छ।
सँगसँगै अब यो चाहिँ जस्तो अन्य व्यवसायीहरूले पनि, होटल व्यवसायीहरू, सर्वसाधारण सबैले चाहिँ यो चाहिँ सदैव यो वर्षका लागि मात्रै होइन, सन् 2020 का लागि मात्रै होइन, अन्य अवस्थामा पनि हामीले चाहिँ यदि कोही विदेशबाट आउँछ भने त्यो त हाम्रो अतिथि हो र उसलाई हामीले जति लामो समयसम्म यहाँ बसाउन सक्यौँ त्यति चाहिँ इन्कम उसले खर्च गर्छ, हाम्रो चाहिँ इन्कम, राष्ट्रिय इन्कम चाहिँ बढ्छ भन्ने किसिमको यो भावना विकास गराउने उसमा पनि प्रहरीको जिम्मेवारी चाहिँ महत्त्वपूर्ण हुन सक्छ।
हजुर अवश्य पनि। र त्यसलाई मध्यनजर राख्दै मैले के अघि हजुरलाई मैले जोड्न के चाहेँ भने, जस्तै मैले अब हामी विशेष गरी मैले धनगढीलाई फोकस गरेँ। अब भोलि यो पर्यटक आउँछन्, यहाँको पार्किङको व्यवस्था कस्तो छ, यहाँको त्यो चलाइको लेन अनुशासनको व्यवस्था कस्तो छ, यी व्यवस्थाले पनि हाम्रो धनगढीको अवस्था भनौँ न, हाम्रो समृद्धिको अवस्था, हाम्रा संस्कृतिका अवस्थाहरू देखिने हुन्छ। त्यो भएर चाहिँ मैले चाहिँ अब भनौँ न आजभोलि निकट भविष्यमा चाहिँ मैले चाहिँ यो घर दैलो कार्यक्रम भनेर यो चौराबाट एलएन चोकसम्म प्रत्येक पसलहरूमा हामी आफै पुगेर होइन तपाईँहरूको पार्किङ चाहिँ यसो गरिदिनुहोस्, तपाईँहरूको कमसेकम यहाँनिर व्यवस्थित गरेर मिलाएर तपाईँ राख्नुहुन्छ, मोटरसाइकल राख्नुहुन्छ भने व्यवस्थित मिलाएर राखिदिनुहोस्, पर्यटक आउँदैछन्, यो तपाईँहरूको पर्यटक हो होइन, हाम्रो पर्यटक हो, यो पर्यटकलाई कसरी सुधार्न सकिन्छ। तपाईँ ठिक छ, समस्या आउँछ कुनै बेला, अब पिक आउट टाइम हुनसक्छ, कुनै एउटा गाडी बिग्रेर अथवा कुनै एक्सिडेन्ट भएर जाम हुनसक्छ, त्यो जाममा कमसेकम तपाईँले हामीलाई खबर गरिदिनुहोस्, हामी पुग्छौँ त्यहाँ टाइममा, हामी क्लियर गर्छौँ भन्ने कुरो। यो चाहिँ एउटा घर दैलो कार्यक्रम चाहिँ म आजभोलि नै अब मैले भनिहालेँ, अहिले महोत्सवले गर्दाखेरि अलिकति गाह्रो भइरहेको थियो म्यानेज गर्न, अब त्यो चाहिँ हामी निकट भविष्यमै मिल्छ भने यही हप्ताभित्रमा हामी त्यो गर्ने तयारीमा छौँ।
यो यसका सँगसँगै यो ट्राफिकसँग जोडिएका कुराहरू अब हाम्रोमा लेन सिस्टम पनि छैन, अब अव्यवस्थित सहरहरू के अरे सडकहरू निर्माण भएको स्थिति छ।
हजुर हजुर
एउटा यो सोध्नै पर्ने अब यो चाहिँ नागरिक उत्तरदायित्वका कुराहरू पनि हुन्छ, प्रहरीले हरेक कुरामा चाहिँ गएर इन्टरफेयर गर्यो भन्ने आरोप पनि लाग्ने गर्छ। यो सडकको किनारमा यो गाडीहरू ट्रकहरू नै रोकिराख्ने कुराहरूलाई अलि यो भित्री भित्री सडकहरू जस्तो यो चक्रपथमै पनि ठुल्ठुलो ट्रकहरू रोकिराखेको स्थिति हुन्छ।
हजुर
अब त्यसले चाहिँ अब अरू अरू भेहिकलहरू पनि त्यहाँ गुडिराख्नुपर्ने स्थिति हुन्छ। यसरी व्यक्तिगत भेहिकलहरू अथवा सार्वजनिकै भए पनि सडकमा रोक्न नपाउने त हुन्छ होला, मापदण्ड के छ त्यो नियम?
हजुर हजुर। एउटा के हुन्छ, सडकमा रोक्नु पाइँदैन होइन, रोके अब कुनै ठाउँमा जस्तै सहरीकरण बढ्दै गइरहेछ, अब अहिले प्रदेशको राजधानी भएर यो चाहिँ मान्छेको फ्लो अप बढ्दैछ र गाडीको सङ्ख्याहरू पनि बढ्दैछ। जस्तै अहिले ई रिक्साको सङ्ख्या बढी छ यहाँ होइन, ई रिक्सा हामीले कन्ट्रोल गर्न सकिरहेको छैनौँ।
पर्सनल भेहिकल मोटरसाइकलहरू पनि धेरै छ,
होइन पर्सनल अब अहिले आवश्यकता नै भइसक्यो होइन, अब सार्वजनिक सवारी चल्दैन, नचलेपछि मोटरसाइकल किन्नु पऱ्यो, एउटै घरमा दुईवटा तिनवटा मोटरसाइकल हुने अवस्था भयो। कुनै जमानामा हामीले मोटरसाइकल भनेको छुन पनि ठुलो कुरो हुन्थ्यो भनेपछि अहिले त अब मोटरसाइकल भन्ने कुरो साधारण भइसक्यो। अब गाडी किन्ने, अब मान्छेहरू गाडीमा पुगिसके, त्यो भएर चाहिँ अब यो समस्या दिन प्रतिदिन बढ्छ र त्यसकै लागि अब हामीले पिक आवरमा हामीले ट्रक छिर्न दिएका छैनौँ होइन, ट्रक छिर्न दिएका छैनौँ। अब अहिले अब जस्तै अहिले नेपाल आयल निगमका ट्याङ्करहरूका कुरा होलान् भोलि यो 6 लाइन बनिसकेपछि त्यहाँ अहिले चाहिँ त्यहाँ पार्किङ गर्न राखिरहेको छौँ। त्यो चाहिँ सम्बन्धित निकायले पनि सोधिदिनु पऱ्यो। माने एउटा ट्राफिक हामीले त के हो भने व्यवस्थापन गरिदिने हो, भएको चिजमा व्यवस्थापन गरिदिने हो। त्यो व्यवस्थापन गर्ने कुरामा हामीसित अब के गर्ने भन्ने कुरो हुन्छ। जस्तै जुन सडक छ त्यो सडकमा जस्तै 4000 ई रिक्सा आयो भने हामीले चलाउन दिनुपर्ने हो, हामीले रोक्ने कुरो होइन होइन। कति रिक्सा आवश्यक छ, कति रिक्सा आवश्यक छैन, कहाँ चलाउने दिने, रुट कहाँ दिने, रुट पनि होला।
त्यो त सरोकारवालाहरूले चाहिँ
सबैलाई चाहिँ अब चौराबाट त्यो बुद्ध चोकसम्मै चलाउनुपर्छ भन्ने छैन। उता सन्तोषी टोल भयो, यता तारानगरतिर गाडी पाइँदैन, शहीद गेटबाट क्याम्पस जाने गाडीहरू त क्याम्पस जाने गाडी त यो पछाडिको बाटोबाट गइदिएको हुन्थ्यो। यो त संस्कारका कुराहरू छ। जस्तै अब त्यही मैले भने अब यो पर्यटकमै मैले जोडेँ, जस्तै अब हामीले पर्यटकलाई चाहिँ सबै चिज गर्ने, अब हामी यहाँ जो प्रयोगकर्ता छौँ अब हेलमेट नलाएर हिँडिदिने, हामी चाहिँ उहाँ गेटमा चाहिँ भनौँ न भारतीय पर्यटकहरूलाई के भन्छ हेलमेट लाउनु पऱ्यो, तपाईँले बेल्ट बाँध्नु पर्ला भनेर हामी पढाउने। अब हामी यहाँ जो हामी छौँ नि बासी, उहाँहरूले गर्दैन भने के गर्ने त फेरि? उहाँले हेर्दा त त्यो राम्रो पक्कै हुन्न होला होइन। त्यो भएर चाहिँ यो संस्कार भन्ने कुरा, यो गर्ने कुराहरू, अब हामी एउटा सानो बच्चालाई साइकल किन्छौँ, त्यो साइकल किन्नेमा त्यो 200को त्यसलाई माने बच्चालाई हेलमेट लगाएर किनिदिएर ल हेलमेट लगाउनुहोस् यस्तो हो बाबु, यस्तो लाउनुपर्छ भनेपछि उसले बच्चादेखि ठुलोसम्म लाउँछन् होइन। जस्तै अहिले अब भनौँ हामी सानो उमेरमा चाहिँ हाम्रो छोराहरूले चाहिँ अब अहिले पल्सर चलाएर स्पिड चलाउनु पऱ्यो भने चाहिँ हामी डर मान्छौँ। हामीले त्यसलाई पहिल्यै संस्कार सिकाइदिएको भए त्यो छोराहरूलाई पहिल्यै संस्कार, ए बाबु बिस्तारै चलाउनुपर्छ, यो साधन भने त यस्तो हो। यो चाहिँ हामी कहाँ क्लास चाहिँ कतै भएन कि सर। यो जस्तै 1 क्लासदेखि 10 कक्षासम्म पढ्ने बेलासम्म ट्राफिक भने के हो, ट्राफिक व्यवस्थापन भने के हो भन्ने कुरा, लेन त्यो लेन अनुसार स्पिडका कुराहरू यो हामीले संस्कार घरबाटै सिकाइदिनु पायो भने होइन, घरबाटै हामीले हाम्रो विद्यालयबाट दिन पायो भने हुन्छ।
लेन अनुशासनका कुराहरू, स्पिडका कुराहरू, विद्यालयबाट, घरबाट
तर अब अहिले कस्तो भयो भने जहाँनिर त्यो ट्राफिक उल्लङ्घन बढी छ भने चाहिँ त्यहीँनिर चाहिँ यो क्याम्पसहरू होला, स्कुल होला भन्ने हामीले सोच्नुपर्ने स्थिति आइसक्यो। अब उहाँहरूलाई भन्दा अप्ठ्यारो लाग्छ होला होइन, अब क्याम्पस जाने बेलामा दुईजना तिनजना चढिदिने, बिना हेलमेट चढिदिने, स्पिड चलाउने, हिँड्ने,
बाटो छेकेर हिँड्ने, बाटो नछोडिकनै हिँड्ने चलन पनि हुन्छ किशोरहरू।
हो त्यो भएर चाहिँ हाम्रो चाहिँ यो कोर्समै ल्याएर होइन, यो आज हामीले पर्यटन वर्ष मनाउन लागेको छौँ भनेर एकैचोटि लादिनुभन्दा सुरुबाट
असल व्यवहारहरू त्यो चाहिँ स्व आर्जन, स्व सिकाइबाट पनि त्यो घर परिवार विद्यालयबाट चाहिँ सिक्नुपर्ने हुन्छ हरेक नागरिकले।
हजुर त्यो भइदिएको भए यो पर्यटन वर्ष 2020 लाई लास्ट आवरमा आएर हामीले चाहिँ यो यस्ता कार्यक्रमहरू गरिरहनु पर्थेन होला भन्ने मात्र हो हाम्रो। यो मेरो व्यक्तिगत सोचाइ हो यो सर।
आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम 93.8 मेगाहर्जमा। दिनेश खबरको फेसबुक पेजमा पनि यहाँहरूले हामीलाई विश्वभरिबाट हेर्दै र सुन्दै हुनुहुन्छ। अब भने छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। व्यापारिक विश्रामपछि कञ्चनपुर ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक प्रकाश कुमार केसी सरसँग पनि हामी कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै गर्नुहोला।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ। ल कान्छा काका।
रमाइलो गर्न आउनुभएको छ, सकिन्छ भने साथी।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब हामी कुराकानी गर्न गइराखेका छौँ कञ्चनपुर जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक प्रकाश कुमार केसी, उहाँसँग हाम्रो टेलिफोन सम्पर्क हुँदैछ। उहाँसँग पनि कञ्चनपुर ट्राफिक प्रहरीले के कस्तो प्रयास गरिराखेको छ भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि कञ्चनपुरमा के कस्तो तयारी हुँदैछ भनेर मैले कुराकानी गर्नेछु। प्रहरी निरीक्षक प्रकाश कुमार केसी हामीसँग जोडिसक्नु भएको छ। सर, कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद सर,
हजुर, सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छ सर।
सर, यो कञ्चनपुरमा पनि यो दुईटा नाकाहरू रहेको छ, बेलौरी त्यसपछि गड्डा चौकी नाकाबाट अब यो खास गरेर भारतीय पर्यटकहरू भित्रिने दुईटा पोइन्टहरू रहेको छ। त्यसपछि अब यो पर्यटन भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि प्रहरीहरूबाट दिइने मुस्कान सहितको सेवा र जुन चाहिँ इन्ट्री पोइन्टमा गरिने इन्ट्री र त्यो व्यवहारले यो चाहिँ उनीहरूलाई उत्प्रेरणा दिने नदिने कुराहरू चाहिँ गर्छ भन्ने कुरा भनिँदै आएको छ। तपाईँहरूको चाहिँ तयारी के कस्तो रहेको छ?
यो भ्रमण वर्ष 2020 को अवसरमा अब यो हामी ट्राफिक प्रहरी कार्यालयले, ट्राफिक प्रहरीले
हजुर
अब यो आगन्तुक भावनाहरूको लागि हाम्रा व्यवहारहरू, हाम्रा सोचहरू परिवर्तन गर्नुपर्छ र हामीले यही सोच व्यवहार परिवर्तन गर्नका लागि जनचेतनामूलक कार्यक्रम पनि गर्ने सोच बनाएका छौँ।
हजुर
अनि अब यो हामी अब यो त्यसो यो भन्सारमा इन्डियन गाडीहरू हामी हाम्रो यहाँ नेपालमा भेटिने प्रायः जसो इन्डियन गाडी हुन्छन्, उनीहरू भन्सारमा मै यातायात कार्यालयसँग समन्वय गरेर आरटिओ जस्तो यहाँबाट चाहिँ उता धनगढी, डडेलधुरा यस्तो घुम्न जाने यात्रुहरू पनि हुन सक्छन्। त्यसो बेला हामीले चाहिँ यातायात कार्यालयसँग समन्वय गरेर आरटिओ पनि ती भन्सार गड्डामै राख्नको लागि चाहिँ मैले यातायात कार्यालयको कार्यालय प्रमुखसँग समन्वय गरिरहेको छु।
हजुर
सायद त्यो पनि गर्न सम्भव होला जस्तो लागेको छ।
हजुर।
अब यो हामी अब यो अब गाडीका चालकहरू, अब सडकमा हिँड्ने सबै यात्रुहरूलाई पनि अब यो जनचेतनामूलक कार्यक्रम गर्नका लागि ठाउँ ठाउँमा रोकेर हाम्रा अब पुराना सोचलाई परिवर्तन गरेर नयाँ सोच नयाँ सोचलाई चेन्ज गर्नुपर्छ, व्यवहार चेन्ज हुनुपर्छ, हामी मिठो बोल्नुपर्छ। मिठो बोल्दा कुनै पैसा लाग्दैन, कुनै केही लाग्दैन भन्ने सोचका साथ हामी अगाडि बढ्नेछौँ।
प्रहरी मार्फत जस्तो नाकाबाट नै जस्तो घुम्न लायक स्थानहरूको पनि डेस्टिनेसनहरूको पनि ब्रिफिङ जस्तो अब उहाँहरूलाई गर्न सकिन्छ होला भन्ने कुरा पनि सोचिएको स्थिति हो सर।
कस्तो छ अलिकति क्लियर आएन।
जस्तो घुम्न आउने, नेपाल घुम्न आउने, महेन्द्रनगर बजार घुम्न आउने मान्छेहरूलाई जस्तो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छ, बेदकोट तालको कुराहरू, लिङ्गा लगायत त्यो धार्मिक चाहिँ हिसाबले पनि कञ्चनपुर महत्त्वपूर्ण छ। यसका साथसाथै कञ्चनपुर आइपुगेपछि अथवा धनगढी, कञ्चनपुरमा महेन्द्रनगरमा घुम्न आउने पर्यटकहरूलाई धनगढी अझ राम्रो छ अथवा डडेलधुरा, खानीडाँडा, चिसापानीसम्म पनि राम्रो छ भन्ने किसिमको चाहिँ यो सूचना प्रवाह गर्न पनि प्रहरीहरूको महत्त्वपूर्ण भूमिका हुन सक्छ। त्यो गर्नको लागि चाहिँ केही होमवर्कहरू, गृह कार्य भइराखेको स्थिति हो के छ?
अब यसमा के छ भने हामी अब समन्वय गरिरहेछौँ, उद्योग वाणिज्य सङ्घसँग पनि समन्वय गर्छौँ, नगरपालिका पनि समन्वय गर्छौँ, अब स्थानीय प्रहरीसँग पनि समन्वय गरेर हामी त्यो गड्डाइमै एउटा चाहिँ हेल्प डेस्क राख्ने हो कि अथवा चाहिँ अब उताबाट आउने आगन्तुकहरूलाई चाहिँ एउटा सूचनामूलक एउटा गाइडलाइन गर्ने हिसाबले चाहिँ त्यो सोच चाहिँ बनाएको छौँ हामीले।
हजुर, त्यसपछि ओभरअल तपाईँहरूको जस्तो ठाउँ ठाउँमा चेक जाँच गर्ने कुराहरू चाहिँ हुँदैनन्।
अब यस्तो छ, अब एक ठाउँमा चेक, ठाउँ ठाउँमा चेक जाने हामी यसरी गर्दैनौँ। कमसेकम विदेशी नागरिकहरूलाई यहाँ आउँदाखेरि उनीहरूलाई चाहिँ हामी चेक जाँच गर्ने क्रममा उहाँहरूले चाहिँ एक ठाउँमा गरिसकेपछि यो अरूमा चाहिँ त्यस्तो हिसाबले गर्ने चाहिँ हामी गर्दैनौँ। दुःख दिने नियतले चाहिँ हामी त्यस्तो काम गर्दैनौँ।
हवस् सर, समय दिनुभएसको लागि धन्यवाद छ यहाँलाई।
हस् सर, धेरै धेरै धन्यवाद सर।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कञ्चनपुर जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक प्रकाश कुमार केसी। उहाँसँग कुराकानी गरिसके। पुनः सर, अब यहाँसँग नै कुराकानी गर्नुपर्ने हुन्छ। यो यातायातका कुराहरू, ट्राफिकका कुराहरू गर्दाखेरि जस्तो पार्किङको उसमा चाहिँ धेरै समस्या यो सहरी क्षेत्रमा अथवा यो हाइवेका कुराहरूमा पनि जथाभावी रोकिराखेको स्थिति चाहिँ हुन्छ, जसले गर्दाखेरि त्यहाँ चाहिँ याता जाने आउने सबैलाई अथवा पैदल यात्रीलाई पनि समस्या हुने। यसका लागि यो सिकाइ आम रूपमा भएन पब्लिकहरूमा।
हजुर हजुर
यो सिकाइ गर्नको लागि अगाडि पनि जोड दिनुभएको थियो, यो चाहिँ विद्यालयबाट घर परिवारबाटै यी कुराहरू सिक्नुपर्ने हुन्थ्यो, त्यो सिकाउन सकिराखेको छैन। यस्ता कुराहरूको लागि चाहिँ ट्राफिक जनचेतना जगाउनको लागि स्कुल, विद्यालय, कलेज कार्यक्रमहरू तपाईँहरूले त्यो गरिराखेको स्थिति हिजोको दिनमा पनि केही चाहिँ त्यो थियो, अहिले चाहिँ अलि ब्रेक भएको हो या त्यसलाई निरन्तरता दिइराखेको स्थिति?
हजुर। ब्रेक भन्नाले त्यो निरन्तर नै छ सर। अब अहिले एक्जाम भयो भएर अलिक कम भए जस्तो सङ्ख्यामा कम आएको हुनसक्छ, तर हामी चाहिँ जहाँ बस्यौँ जस्तै चौरामा बसेपछि चौरामा 10 मिनट भए पनि टेम्पो व्यवसायलाई राख्यो, एकछिन उहाँहरूलाई क्लास लियो। हामी लामो क्लास किनभने अहिले हाम्रो चाहिँ सबै समय कसैलाई छैन, त्यसमाथि पनि यो ट्राफिकको कुरो सुन्न कसैलाई फुर्सदै छैन, होइन सर। त्यो भएर चाहिँ के हुन्छ भने यो मैले अघि भने नि, अब अहिले म कैलालीको कुरा गरौँ, बाहिर सबै ठाउँको कुरा नगरौँ, कैलालीको ट्राफिकको व्यवस्थापनको पार्किङको व्यवस्थापन गर्नुभयो कुरो निकाल्नुभयो सरले। कस्तो हुन्छ भने जस्तै हामीले जिल्ला प्रशासन अगाडि पार्किङ भनेर ठाउँ छुट्याएका छौँ नगरपालिकासित मिलेर, हामीले चाहिँ स्थानीय सरकारसित मिलेर त्यहाँ छुट्याएको। अब हाम्रो विकास कस्तो भने मैले कुनै एउटा पसलमा जानु छ भनेपछि त्यो पसल अगाडि नै लगेर मोटरसाइकल रोकेर अथवा गाडी रोकेर त्यो भित्र पस्ने हाम्रो प्रवृत्ति छ होइन। अब हामी यही मान्छेमा हामी भनौँ न मौका मिलेको छ, यो नेपाल प्रहरीमा जागिर खाएर विदेश घुम्न दुई चारवटा देश घुम्न मौका मिलेको छ, त्यहाँ चाहिँ के भने हामी एक ठाउँमा गाडी राखेर आधा घन्टा हिँडेर चाहिँ हामी चाहिँ सपिङ गर्न जाने। तर हाम्रो प्रवृत्ति कस्तो भने जिल्ला प्रशासनमा एउटा गाडी राखेर हस्पिटलमा चेक गर्न नआउँ र ठिक छ बिरामी आउनु भएको छ, बिरामीलाई ओर्लिनुपर्छ, त्योमा हामीलाई दोमत छैन, त्यो बिरामीलाई ओर्लिन सक्ने नसक्ने बिरामी हुनुहुन्छ, भित्र पनि जानुपर्ने हुन्छ, त्यहीँनिर उतार्नु पनि पर्ने हुन्छ। तर एउटा सपिङ गर्न आएका मान्छेहरू, उहाँहरूलाई कुर्न आउने मान्छेहरू भनौँ न, त्यो त 2 घन्टा 4 घन्टा कुर्नुपर्ने हुन्छ नि त। अब म अफिसमा, म कुनै अफिसभित्र भनौँ हस्पिटलभित्र गइसकेपछि म त 4 घन्टा बस्छु अथवा 2 घन्टा बस्छु, त्यो बस्ने बेलासम्म त्यो पार्किङको व्यवस्था त हामीले उता पशु जनस्वास्थ्य कार्यालय र उता जिल्ला प्रशासन अगाडि हामीले राखिदिएका छौँ नि त। अनि एउटा म एउटा व्यापारी भएँ, म व्यापारी, मैले बिहान पसल 6 बजे खोल्छु, म बेलुका राति 8 बजे जान्छु, मैले मेरो गाडी अगाडि राखिरहनु पर्ने अवस्था छैन अहिले। त्यो अब त्यो सकिन्छ होइन, अब स्वास्थ्यको लागि पनि फाइदा होला, हिँडेर आउनुपर्ने होला, अथवा जरुरी उहाँलाई काम पर्छ भने ल्याउने हो, तर त्यो अगाडि राख्नको लागि मात्र चाहिँ पार्किङ गरिदिनु भएन, यो बुझिदिनु पऱ्यो। र एउटा अबको दिनहरूमा
नयाँ बन्ने संरचना बन्दाखेरि
त्यही भने स्थानीय सरकार, स्थानीय अब नक्सा पास गर्ने कुराहरूमा होइन, जस्तै दुईवटा वृक्षारोपण गरौँ भन्छौँ नि त, अबका दिनमा गाडी किन्नै पर्छ भनेपछि त्यो पार्किङको पनि हामी व्यवस्था गरौँ न त। गाडीमा एउटा मेरो गाडी रोडमा किन सार्वजनिक स्थानमा राख्नुभन्दा मैले मेरो निजी गाडी हो, मैले त भित्र आफ्नो घरमा पार्किङ गर्नु पऱ्यो नि,
मेन रोडको छेउछाउमा अथवा त्यो सडकको छेउछाउमा जसले भवनहरू, सपिङ कम्प्लेक्सहरू बनाउँछ तिनीहरूले अब चाहिँ त्यो भित्र पसलहरू 2 3 4 5 वटा ताला चाहिँ उठाउँछ, एउटा चाहिँ अन्डरग्राउन्ड गरेर त्यसलाई चाहिँ यो के भन्छ यो सवारी साधनहरू राख्ने व्यवस्था सहितको भएछ, जस्तो भाडाबाट पनि उठ्न सक्छ।
हजुर, अन्डरग्राउन्ड राख्ने व्यवस्था गरौँ। हजुर हजुर, आज भर्खरै हजुरको न्युजमा आएको थियो नि महालक्ष्मी मन्दिर, लक्ष्मीनारायण मन्दिरको होइन, सटरबाट यति हुन्छ यस्तो हुन्छ, त्यो पार्किङको पनि उठाउन सकिन्छ बिना लगानी।
लक्ष्मीनारायण मन्दिरको कुरो।
यदि मेरो बजारमा जग्गा छ अथवा कुनै ठुलो पसल अगाडि मेरो एउटा सानो खाली जग्गा छ, मैले घर बनाउन सकिरहेको छैन भनेपछि त्यहाँ पार्किङको व्यवस्था गरेर 2 रुपियाँ 5 रुपियाँ बानी बसाल्नु। अहिले काठमाडौँमा 20 रुपियाँ लिन्छ, घन्टाको 40 रुपियाँ तिर्न तयार छन् काठमाडौँको वासीहरू भनेपछि त हामी त त्यो छैन नि त, होइन। कसैलाई एउटा जस्तै अब मैले भने यहाँको सबभन्दा समस्या भनेको एलएन चोक हो, एलएन चोक र त्यो हस्पिटल चोक भनौँ न, मालपोत जाने मोडसम्मको उतापट्टिका रोडहरू खाली छन्, त्यहाँ पार्किङ गर्न चाहिँ हामी अप्ठ्यारो मान्ने, रोडमा चाहिँ पार्किङ गरिदिने, त्यो साइनबोर्डहरू राखिदिने हो। यही हो पर्यटन वर्ष, यो यस्ता कुराहरू चाहिँ पर्यटन वर्षै आइरहनु पर्दैन भन्नु खोजेको मैले भन्नु खोजेको होइन। पर्यटन हामी के छ अब यो वर्ष मनाऊ त्यसपछि यस्तो गरौँ भन्ने हुन्छ नि, यो त पहिलेदेखि मनाए के हुन्थ्यो त भन्नु खोजेको। पर्यटनहरूलाई दिनुपर्ने जुन अब हामीले दिनुपर्ने ठिक छ, उहाँहरूलाई
यो कुरामा सरले चाहिँ उठाइराखेको जस्तो व्यापारिक कम्प्लेक्सहरू त्यसरी चाहिँ अथवा हामीले भवनहरू निर्माण गर्दाखेरि मेन रोडको चाहिँ छेउछाउमा छ भने एउटा ताला चाहिँ अन्डरग्राउन्ड चाहिँ छोडिदियो भने पार्किङको लागि हुन्छ भन्ने कुराहरूमा त हाम्रो यो स्थानीय सरकारले गर्ने कुराहरूमा पनि जस्तो त्यो भवनहरू बनाएको छ, सपिङ कम्प्लेक्सहरू बनाइएको स्थिति, तर त्यो अन्डरग्राउन्ड त्यो पार्किङको चाहिँ त्यो कुरा नसोचेको कुरा अबको दिनमा चाहिँ सोच्नुपर्ने।
स्थानीय सरकार गर्ने कुरा हो। हजुर, अबका दिनमा सोच्नुपर्छ।
त्यो भयो भने ट्राफिक व्यवस्थापन गर्न सजिलो हुन्छ र एउटा चाहिँ बजारको सुन्दरता पनि त्यो जथाभावी राखिएका पार्किङ गाडीहरूले त एक्सिडेन्ट गराउने कुराहरू, आवागमनमा समस्या गर्ने, पैदल यात्रीको लागि ठाउँ नै हुँदैन होइन, ती कुराहरू समाप्त हुन्छन्।
हजुर हजुर।
हामी कार्यक्रमको अन्तमा छौँ सर, हाम्रो निर्धारित समय सिद्धिएको छ। अन्तमा यहाँले चाहिँ केही भन्न छुटेको छ भने अनुरोध गरेँ।
अन्तमा अब यो हाम्रो देश हो, हाम्रो प्रदेश हो, यसलाई विकास गरौँ, यसलाई सक्षम गरौँ र अबको यो आउनु पर्यटक वर्षलाई हामीले दिने समृद्धिहरू, हामीले पहिला उनीहरू आएका जुन मैले अघि भने आएका पर्यटकहरूले पनि यस धनगढी चाहिँ चेन्ज भएर रहेछ है भन्ने कुरो प्रष्ट होला, पछाडिबाट देखिन्छ होला, तर अगाडि प्रष्ट देखिने चाहिँ ट्राफिक प्रहरी रोडमा हुने भएर नेपाल प्रहरी एकदम यो कुरोमा एकदम संवेदनशील छ।
हरेक नागरिकको व्यवहार परिवर्तन भएको रहेछ।
हामी संवेदनशील छौँ, हाम्रो प्रदेश ट्राफिक संवेदनशील छ र हाम्रो आचरण चेन्ज गर्ने कुराहरूमा, तर त्यो आचरण चेन्ज गरेर हामीले पर्यटकलाई मात्र होइन कि आफू पनि आचरण चेन्ज गरेर जुन हाम्रो जो चालकहरू हुनुहुन्छ त्यो चेन्ज गरेर देखाऊँ भन्ने एउटा यहाँ दिएँ। र
हरेक व्यक्तिको आवागमनलाई सहज होस् र यो चाहिँ सुसंस्कृति अनि सभ्यता संस्कारका कुराहरू प्रत्येक व्यक्तिका लागि चाहिँ महत्त्वपूर्ण हुन्छन्। त्यो संस्कारहरू, सभ्यताहरू, त्यो ट्राफिक चाहिँ हाम्रो पार्किङ गर्नेदेखि गाडी चलाउँदाखेरि हामीले प्रयोग गर्ने शब्दावली, हामीले हेर्ने नजरहरू अथवा हामीले प्रयोग गर्ने शब्दावलीहरूमा पनि राम्रो कुराहरू झल्किनुपर्छ भन्ने किसिमको सन्देश दिन चाहिँ हामी हाम्रो स्टुडियोसम्मै आइदिनु भयो सर, यसको लागि हार्दिक धन्यवाद छ यहाँलाई।
धन्यवाद सुदूरपश्चिमको विकासप्रति समर्पित यस दिनेश एफएमलाई र यो जुन मलाई मौका दिनुभयो, यो पर्यटन वर्षमा हामीले गरेका कामहरू, हामीले गर्ने योजनाहरू जुन मौका दिनुभयो, यो प्लेटफर्म दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ आजको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।